सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ।
अरू बेला र खास गरी चुनावको बेला नेताहरूको भाषणको टुङ्गो हुँदैन। उनीहरू आफ्नो प्रतिस्पर्धीलाई गिराउनेदेखि लिएर मतदातालाई आफ्नोतर्फ पार्नका लागि ठूला ठूला भाषण गर्ने गर्छन्। यो गरिदिन्छु त्यो गरिदिन्छु भन्छन्, तर जब चुनाव जितेर उनीहरू सत्तामा पुग्छन् त्यसपछि उनीहरूले गरेको सबै बाचा भुलिदिन्छन् र यसैको समाधान हो मेनिफेस्टो अर्थात् घोषणापत्र। उत्तेजनामा भन्दा पनि सोचेर सम्झिएर लेखिएको घोषणापत्र कुनै एउटा पार्टीले भोट माग्नका लागि जनतासँग लिखितमा गर्ने बाचा हो। उसले यदि तपाईले हामीलाई सत्तामा पुर्याइदिनु भयो भने यो प्रकारको सुविधा दिन्छौँ, यो यो काम गर्छौँ भनी घोषणापत्रमा लेखेको हुन्छ र यसले नै मतदातालाई कुनै पनि पार्टीमा भोट हाल्ने वा नहाल्ने भन्ने विषयमा क्ल्यारिटी दिने गर्छ। तर के तपाईले आउँदो फागुन 21 गतेको निर्वाचनका लागि राजनीतिक पार्टीहरूले सार्वजनिक गरेको घोषणापत्र पढ्नुभयो त? फागुन 21 को इलेक्सनलाई लक्षित गर्दै सबै राजनीतिक पार्टीहरूले आफ्नो घोषणापत्र सार्वजनिक गरिसकेका छन्, जसमध्ये पनि हामी यस भिडियोमा दुई ठूला र पुराना राजनीतिक दल एमाले र कङ्ग्रेस, अर्कोतर्फ नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो घोषणापत्रमा के कस्ता बाचा गरेका छन्, उनीहरूको विचारधारा के हो, जेनजी आन्दोलनलाई उनीहरूले कसरी हेर्छन्, भ्रष्टाचारको मुद्दालाई उनीहरूले सिरियसली लिन्छन् कि लिँदैनन्, चुनावमा बहुमत ल्याए उनीहरूले अर्थतन्त्रलाई कहाँ पुर्याउँछन्, रोजगारी सिर्जनाका लागि उनीहरूको प्लान के छ, startup, IT sector, artificial intelligence, cryptocurrency, share मार्केटको सम्बन्धमा के कस्तो बाचा उनीहरूले गरेका छन् र उनीहरूको विदेश नीति के हो। यस भिडियोमा हामी यिनै विषयहरूलाई डिटेलमा बुझ्ने प्रयास गर्नेछौँ। आफ्नो घोषणापत्रलाई बाचापत्रको नाम दिएको रासोपाले आफूहरू बहुदलवादी लोकतान्त्रिक पार्टी र उदार अर्थतन्त्र र समाजवादमा जोड दिने पार्टी रहेको घोषणापत्रमा उल्लेख गरेको छ। संविधान संशोधनको विषयमा आफूहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक संसद, सांसद मन्त्री नहुने व्यवस्था, गैरदलीय स्थानीय सरकार र सुधारिएको प्रादेशिक स्वरूपको विषयलाई उठान गर्ने रासोपाले बताएको छ। यस्तै संविधान, बहुदल र सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति आस्था राख्ने नेपाली कङ्ग्रेसले राष्ट्रपति एक कार्यकाल, प्रधानमन्त्री र मुख्यमन्त्री बढीमा दुई कार्यकाल, मन्त्री बढीमा तीन कार्यकाल मात्र रहन पाउने र समानुपातिकतर्फ सांसद एकपटक मात्र बन्न पाउने कानुनी र संवैधानिक व्यवस्था गर्ने बताएको छ। बदलियो काङ्ग्रेस बदल्छौ देश भन्ने शब्दलाई अहिलेको चुनावमा आफ्नो नारा बनाएको र काङ्ग्रेस 2.0 भनिरहेको कङ्ग्रेसले नयाँ सिस्टम बनाउने भन्दा पनि अहिलेको सिस्टमलाई नै अझ राम्रो ढङ्गले अघि बढाउने बताएको कङ्ग्रेसले right to reject, right to recall जस्ता कुराहरूलाई पनि समेटेको छ। यता एमाले आफूहरूले परिपूर्ण लोकतन्त्र सहितको नेपाली विशेषताको समाजवाद निर्माण गर्न चाहेको आफ्नो घोषणापत्रमा उल्लेख गरेको छ। एमाले आफ्नो घोषणापत्रमा देशको अवस्था राम्रो भइरहेको बेला जेनजी प्रदर्शन भएकोदेखि लिएर उसले भदौ 23 को घटना स्वतस्फूर्त थियो कि तयारी सहितको षड्यन्त्र भनेर क्वेश्चन गरेको छ। भदौ 24 गते देश जलाउनको लागि 23 गते विध्वंसको आधार तयार पार्न घुसपैठियाहरूले भड्काएको हिंसा त थिएन भनेर एमाले प्रश्न गरेको छ। यस्तै उसले प्रतिनिधि सभा विघटन, सिंहदरबार, संसद, सर्वोच्च अदालतसँगै अन्य सरकारी निकायसँगै निजी सम्पत्तिमाथि भएको आगजनी, लुटपाट, तोडफोडमाथि पनि प्रश्न उठाएको छ। दर्ता नहुने सोसल मिडिया ब्यान गर्न साथ अस्थिरता चाहने षड्यन्त्रकारीहरूले बहाना पाई भदौ 23 र 24 गतेको भयानक घटना घटाएको र त्यो राज्य विरुद्धको एक गम्भीर षड्यन्त्र भएको एमाले बताएको छ। यस्तै सार्वजनिक र निजी सम्पत्ति तोडफोड र आगजनी गर्ने व्यक्ति पहिचान गरी कानुनी दायरामा ल्याउने एमाले आफ्नो घोषणापत्रमा बताएको छ। तर अफसोस, षड्यन्त्र र अराजक जस्ता शब्द प्रयोग गरेको एमाले भदौ 23 गते युवाहरूले भ्रष्टाचार विरुद्ध उठाएको आवाजलाई र उनीहरूलाई ताकी ताकी गोली हानिएको विषयलाई सिरियसली नलिएको जस्तो देखिन्छ। हुन त त्यसबेला प्रधानमन्त्री रहेका यसका अध्यक्षले नै गोली हान्न आदेश दिएको आरोप पनि छ। यता रासोपाको कुरा गर्ने हो भने रासोपाले आफ्नो घोषणापत्रमा जेनजी विद्रोहको मागलाई आफ्नो लक्ष्य बनाएको बताएको छ। रासोपा र यसका सभापति रवि लामिछानेले सिंहदरबार जल्यो, जल्नुपर्ने थिएन भन्दै जेनजी विद्रोहमा केही नोक्सान भएको तर नवयुवाहरूको त्यो हस्तक्षेपले मुलुकलाई अगाडि नै बढाएको बताएका छन्। अर्थात् भदौ 24 को सन्दर्भमा रासोपा अलि नरम देखिन्छ। रासोपाले जेनजी आन्दोलनमा भएको घटनाहरूलाई छानबिन गर्न गठित भएको जाँचबुझ आयोगको प्रतिवेदनमा उल्लेख हुने सुझाव र सिफारिसलाई कार्यान्वयन गर्ने बताएको छ।
देशमा भएको व्याप्त कुशासन र भ्रष्टाचार विरुद्ध युवाहरूले भदौ 23 गरेको विद्रोहलाई स्वीकारेको कङ्ग्रेसले जेनजी विद्रोहमा ज्यान गुमाएका युवाहरूलाई शहीद शब्दले सम्बोधन गरेको छ। यस्तै कङ्ग्रेसले भदौ 23 र 24 गते भएको दमन र विध्वंस जस्ता घटनामा स्वतन्त्र र निष्पक्ष छानबिन गरी घटनामा संलग्न दोषीहरूलाई कानुनको कठघरामा उभ्याउने र पीडितलाई न्याय सुनिश्चित गर्ने बताएको छ। भ्रष्टाचार नेपालको सबभन्दा ठूलो समस्यामध्ये एक हो। सानो कार्यालयदेखि सिंहदरबारमा बस्नेहरूले सम्म भ्रष्टाचार गरेका कारण आम नेपाली जनता नेता र कर्मचारी तन्त्रसँग क्रोधित छन्। भदौ 23 हुनुको मेन कारण पनि यही नै थियो। त्यसो भए अहिले आफ्नो घोषणापत्रमा यस कुरालाई राजनीतिक दलहरूले कसरी सम्बोधन गरेका छन् त? विगतमा भ्रष्टाचारका काण्डहरूमा आफ्नै नेता नै मुछिए पनि घोषणापत्रमा भने कङ्ग्रेसले भ्रष्टाचारको मुद्दालाई गम्भीर रूपमा लिएको देखिन्छ। कङ्ग्रेसले 2048 सालपछि उच्च तहमा रहेका हरेक व्यक्तिको सम्पत्ति छानबिन गर्न 6 महिनाभित्र उच्च स्तरीय आयोग गठन गर्ने बताएको छ। त्यस्तै नीतिगत निर्णयबाट हुने भ्रष्टाचारलाई कानुनको दायरामा ल्याउन अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 6 महिनाभित्रै संशोधन गर्ने कङ्ग्रेसले बताएको छ। समयमै काम नगर्नु र काम अल्झाउनु पनि भ्रष्टाचार नै हो भन्ने उल्लेख गरेको कङ्ग्रेसले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको अवस्था हुन नदिन कानुन ल्याउने बताएको छ। कङ्ग्रेसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँगै अन्य संवैधानिक निकाय र राज्यका सार्वजनिक संस्थाहरूलाई दलीयकरणबाट मुक्त गरिने बताएको छ। यस्तै भ्रष्टाचार निवारणका लागि कङ्ग्रेसले अन्य कुराहरूलाई पनि आफ्नो घोषणापत्रमा समेटेको छ। तर के कङ्ग्रेसले यसलाई सरकारमा आयो भने कार्यान्वयन गर्छ त? पत्याउन गाह्रो छ, किनकि उसको विगत नै त्यस्तै छ। यस्तै विगत भएको एमाले भने भ्रष्टाचारको विषयमा त्यस्तो बोल्ड निर्णय सार्वजनिक गरेको छैन। उसले आफ्नो घोषणापत्रमा न्यायालय र अनुसन्धान गर्ने निकायहरूको स्वतन्त्रतालाई अझ इम्प्रुभ गराउनेछौँ, भ्रष्टाचार मुक्त तथा सेवाग्राही मैत्री शासन पद्धति सुनिश्चित गर्नेछौँ भनेको छ। त्यति हो। भ्रष्टाचारका पुराना फाइल खोल्नेदेखि लिएर भ्रष्टाचारका मुद्दालाई सिरियसली लिनेमा एमाले त्यति सिरियस देखिँदैन। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी भने भ्रष्टाचारको मुद्दामा काङ्ग्रेसभन्दा सिरियस देखिन्छ। उसले जनताले आफूहरूलाई बहुमत दिए नीति, आचरण र संस्थागत सुधारका लागि भ्रष्टाचार विरोधी महाअभियान नै सुरु गर्ने बताएको छ। रासोपाले यसरी भ्रष्टाचार विरुद्ध महाअभियान नै चलाएर नेपाललाई ट्रान्सपेरेन्सी इन्टरनेसनलको भ्रष्टाचार सूचकाङ्कमा सुधार गर्ने बताएको छ। 2046 सालदेखि महत्त्वपूर्ण सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति पारदर्शी र कानुनी प्रक्रिया अनुसार छानबिन गर्ने र यदि कुनै पनि त्यस्तो व्यक्तिले अवैध रूपमा सम्पत्ति आर्जित गरेको प्रमाणित भए त्यस्तो व्यक्तिको सम्पत्ति जफत गर्ने र राष्ट्रियकरण गर्ने कुरालाई कार्यान्वयनमा ल्याउने रासोपाले बताएको छ। विगतका ठूला भ्रष्टाचार काण्डहरूको दोषीलाई कानुनी कठघरामा उभ्याइने रासोपाले आफ्नो घोषणापत्रमा बताएको छ। रासोपाले राज्यका सबै संवैधानिक र रणनीतिक निकायहरूमा दलीय भागबण्डाको सट्टा 100% योग्यतावाद लागू गर्ने बताएको छ। अर्थात् रासोपाले आफ्नो पार्टीसँग को नजिक छ भन्नेलाई भन्दा पनि को योग्य छ भन्ने व्यक्तिलाई अख्तियार, सम्पत्ति शुद्धिकरण, महालेखा, अदालत जस्ता निकायहरूमा नियुक्ति गर्ने अथवा सिफारिस गर्नेछ। आफूहरूले कुनै पनि प्रकारको भातृ सङ्गठन निर्माण नगर्ने बताएको रासोपाले आफूहरू सरकारमा आउने बित्तिकै सरकारी निकाय र संवैधानिक निकायसँगै अदालतमा हुने दलीयकरणलाई अन्त्य गर्ने बताएको छ। पछिल्लो वर्ष अर्थतन्त्रको आकार 57 खर्ब 4 अर्ब रहँदा यस वर्षको अन्त्यसम्ममा अर्थतन्त्रको आकार वा भनौँ जिडिपीको आकार 61 खर्ब 7 अर्ब पुग्ने प्रारम्भिक अनुमान गरिएको थियो। वर्ल्ड ब्याङ्कको अनुसार अमेरिकन डलरमा अहिले नेपालको अर्थतन्त्रको आकार 42 बिलियन युएस डलरभन्दा बढी रहेको छ। पछिल्लो 10 वर्षमा नेपालको एभरेज इकोनोमिक ग्रोथ रेट 4.3% रहेको थियो भने 2025 एडीमा ग्रोथ रेट 4.6% थियो। तर भदौ 23 र 24 गते भएको ठूलो मानवीय क्षति, भौतिक क्षति र अस्थिरताको कारण 2026 एडीमा ग्रोथ रेट घटेर 2.1%मा पुग्ने वर्ल्ड ब्याङ्कको अनुमान छ। यद्यपि 2027 एडीमा यो फेरि बढेर 4.7%मा आइपुग्ने अनुमान छ। यो त भयो नेपालको अहिलेको अर्थतन्त्रको अवस्था। अब कुरा गरौँ राजनीतिक दलहरूले आफू सत्तामा आए देशको अर्थतन्त्रलाई कहाँ पुर्याउने भनेर बाचा गरेको छन् भन्ने विषयमा। एमाले कृषि, उद्योग, विद्युत, खनिज, इन्फ्रास्ट्रक्चर, IT सेक्टरमा फड्को मार्दै आर्थिक वृद्धि दर 7 देखि 9% सम्म पुर्याई अर्थतन्त्रको आकार 5 वर्षमा 100 खर्ब र 10 वर्षमा 200 खर्बको पुर्याउने आफ्नो घोषणापत्रमा बताएको छ।
कंग्रेसले आगामी 5 वर्षमा नेपालको अर्थतन्त्रलाई 115 खर्बमा पुर्याउने बताएको छ। रासोपाले नेपाललाई मध्यम आय भएको देश बनाउन एभरेज इकोनोमिक ग्रोथ रेटलाई वार्षिक 7% कायम गर्दै 5 देखि 7 वर्षभित्रमा अर्थतन्त्रको आकार 100 बिलियन युएस डलर अर्थात् नेपाली लगभग लगभग 145 खर्ब पुर्याउने लक्ष्य लिएको छ। यस्तै व्यापार घाटाको सन्दर्भमा रासोपाले 5 वर्षभित्र रेमिट्यान्समा मात्र भर पर्ने अवस्थाबाट देशलाई मुक्त गरी उत्पादन र एक्सपोर्ट अथवा भनौँ विदेशमा नेपाली सामानहरू बिक्री गर्नेतर्फ अर्थतन्त्रलाई मोड्ने बताएको छ। यही विषयमा नेपाली कंग्रेसले स्वदेशी उत्पादनलाई प्रमोट गरी आगामी 5 वर्षभित्र एक्सपोर्ट इम्पोर्टको अनुपात 10-90बाट सुधार गरी 20-80 पुर्याउने बताएको छ। यता एमाले विश्व बजारमा एक्सपोर्ट भइरहेका नेपाली उत्पादनहरूलाई प्रमोट गरी 3 वर्षमा एक्सपोर्ट दोब्बर पार्ने र 5 वर्षमा तेब्बर पार्ने बताएको छ। यता आर्टिफिसियल इन्टेलिजेन्स र IT सेक्टरको कुरा गर्ने हो भने एमाले यसमा फ्रिबीलाई अलि धेरै महत्त्व दिएको देखिन्छ। एमाले आफ्नो घोषणापत्रमा अन्तर्राष्ट्रिय कारोबारलाई सहज बनाउन युवाहरूलाई प्रति व्यक्ति 10,000 अमेरिकी डलर बराबरको डलर कार्ड उपलब्ध गराउने छौँ त भनेको छ नै, यसले 18 देखि 28 वर्ष उमेर समूहका युवाहरूलाई एक वर्षसम्म हरेक महिना 10 जिबी डाटा फ्रीमा दिने उल्लेख गरेको छ। युवाहरूले भ्रष्टाचार विरुद्ध आवाज उठाएको कुरालाई एक्सेप्ट नगर्ने पार्टीले युवाहरूलाई प्र्याक्टिकल नै नदेखिएका कुराहरू अफर गर्नुलाई आइरनी नै मान्नुपर्ने हुन्छ। खैर, एमाले IT sector र आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गर्ने सर्भिस सेक्टरमा थप रोजगारी सिर्जना गर्न टेक पार्क, इनोभेसन हबहरू विस्तार गर्नेसँगै स्टार्टअपलाई प्रोत्साहन गर्ने बताएको छ। एआई सेन्टर, डेटा सेन्टर जस्ता युनिटहरू स्थापना र सञ्चालन गर्ने बताएको एमाले नागरिक एपलाई सुपर एपका रूपमा डेभलप गर्नेसँगै डिजिटल करेन्सी सञ्चालनमा ल्याउने बताएको छ। नेपाली कङ्ग्रेसले पनि IT सेक्टरलाई अर्थतन्त्रको नयाँ मेरुदण्ड बनाउने र यस क्षेत्रमा युवाहरूले कानुनी र नीतिगत भएका समस्याहरू हटाई वर्ल्ड वाइड कारोबारको बाटो प्रशस्त गर्ने बताएको छ। कङ्ग्रेसले 5 वर्षभित्र IT सेक्टरबाट 4 खर्बसम्मको सर्भिस एक्सपोर्ट गर्ने र यस क्षेत्रमा कम्तीमा 1 लाख उच्च गुणस्तरको रोजगारी सिर्जना गर्ने बताएको छ। यस्तै कङ्ग्रेसले ब्लकचेन टेक्नोलोजी, डिजिटल करेन्सीको सम्भावना पहिचान गरी उपयुक्त नीति र विधि बनाउने बताएको छ। यता रासोपाको भने सबभन्दा मेन फोकसमै IT sector रहेको जस्तो देखिन्छ। IT सेक्टरमा नेपाली युथहरूलाई एकदमै स्किल्ड बनाउने र 5 वर्षभित्र नै नेपाललाई विश्वको भरपर्दो IT एक्सपोर्टको गन्तव्य बनाउने रासोपाले आफ्नो घोषणापत्रमा उल्लेख गरेको छ। रासोपाले डिजिटल नोम्याड, फ्रिल्यान्सरहरूका लागि हाई स्पिडको इन्टरनेट र कोवर्किङ स्पेस सहितको इन्फ्रास्ट्रक्चर निर्माण गरी नेपाललाई साउथ एसियाकै उत्कृष्ट टेक्नोलोजी सेन्टर बनाउने बताएको छ। रासोपाले IT सेक्टरलाई देशको सबभन्दा ठूलो एक्सपोर्ट इन्डस्ट्री बनाउनको लागि IT service र सफ्टवेयर एक्सपोर्टमा स्वचालित नगद प्रोत्साहन गर्नेदेखि लिएर केही वर्षसम्म आयकरमा पूर्ण छुटको व्यवस्था गर्ने र अहिलेको 1.5 अर्ब डलरको IT एक्सपोर्टलाई 10 वर्षमा 30 अर्ब डलर पुर्याउने गरी काम गर्ने अनि नेपाललाई ग्लोबल टेक हब बनाउन सातै प्रदेशमा अत्याधुनिक डिजिटल पार्क निर्माण गर्ने रासोपाले घोषणापत्रमा बताएको छ। नेपालको भूगोल र मौसम सुहाउँदो भएका कारण नेपालमा डेटा सेन्टर, एआई कम्प्युटिङ र डिजिटल सर्भिसको उद्योग निर्माण गरी विश्व अर्थतन्त्रसँग जोड्ने मात्र नभएर रासोपाले क्रिप्टो माइनिङको सम्भावनामा पनि पहिलो वर्षबाट नै काम थाल्ने बताएको छ। रासोपाले क्रिप्टोकरेन्सीको बारेमा पनि एक वर्षभित्र नै विश्वव्यापी अध्ययन गरी त्यसकै आधारमा स्पष्ट नीति ल्याउने बताएको छ। अर्थात् यहाँ क्रिप्टो ब्यान हट्न सक्ने सम्भावना पनि देखिन्छ। यस्तै एमाले र कङ्ग्रेसले सहकारीको सन्दर्भमा सहकारी ठगी गर्नेलाई कडा कारवाही गर्ने बताउँदै गर्दा रासोपाले भने सरकार गठन भएको 100 दिनभित्र साना बचतकर्ताहरूको बचत खातामा फिर्ता गर्न सुरु गर्ने बताएको छ। यस्तै रासोपाले हाम्रो उद्देश्य सञ्चालकहरूलाई जेल हाल्नु मात्र होइन, बरु बचतकर्ताको पैसा फिर्ता गराउनु हो, त्यसैले थुनेर होइन सुनेर समाधान गर्ने आफ्नो घोषणापत्रमा उल्लेख गरेको छ। यता गरिबी, महँगाई र आवासको बारेमा कुरा गर्ने हो भने एमाले महँगाईलाई नियन्त्रण गर्ने र लो इन्कम भएका नागरिकहरूलाई घर वा अपार्टमेन्ट खरिद गर्न फाइनेन्सियल सपोर्ट उपलब्ध गराउने बताएको छ। यस्तै गरिब परिवारको पहिचान गरी त्यस्तो परिवारले ब्याङ्क तथा वित्तीय संस्थाबाट 2082 सालको भदौसम्म लिएको 25,000 सम्मको ऋण मिनाहा गर्ने एमाले बताएको छ। यता नेपाली कङ्ग्रेसले करको भारबाट सर्वसाधारणलाई राहत दिन सुरुको 10 लाख रुपियाँसम्मको व्यक्तिगत इन्कममा इन्कम ट्याक्स नलगाउने बताएको छ।
कंग्रेसले सुविधा सम्पन्न घर र अपार्टमेन्ट निर्माण गरी 5 वर्षभित्र घरविहीन अवस्थाबाट सबै नेपालीलाई मुक्त गर्ने बताएको छ, जुन चाहिँ त्यति व्यवहारिक भने देखिँदैन। यस्तै कंग्रेसले गरिब परिवारलाई सफ्ट लोन दिनेदेखि लिएर त्यस्तो परिवारको बालबालिकालाई उच्च शिक्षामा पूर्ण छात्रवृत्ति र परिवारका सबै सदस्यलाई 100% निशुल्क स्वास्थ्य बीमा गर्ने बताएको छ। यता रासोपाले भने मिडल क्लास फ्यामिलीको पारिवारिक भारको आधारमा स्यालेरीमा लाग्ने ट्याक्सबारे रिभ्यू गर्नेदेखि लिएर उनीहरूले शिक्षा, स्वास्थ्य र पालन पोषणमा गर्ने खर्च रकम कटाएर त्यसमा मात्रै ट्याक्स लगाउने जस्ता विषयहरू समावेश गरेको छ। घर जग्गालाई आम नागरिकले अफोर्ड गर्न सक्ने बनाउने विषयमा घोषणापत्रमा उल्लेख गरेको रासोपाले नक्कली सुकुम्बासीलाई छुट्याउनेदेखि लिएर वास्तविक सुकुम्बासी परिवारको समस्या समाधान गर्नका लागि कदम चाल्ने बताएको छ। यस्तै रासोपाले गरिब नागरिकका लागि बिना धितो सहुलियतपूर्ण ऋण उपलब्ध गराउने बताएको छ। व्यापार व्यवसायको सन्दर्भमा कुरा गर्ने हो भने एमाले स्टार्टअपहरूलाई प्रमोट गर्नका लागि इजी प्रोसेस, कर सहुलियत, प्रारम्भिक लगानीमा सहयोग गर्नेदेखि लिएर लगानीकर्ता पहुँचका लागि सहजीकरण गर्ने बताएको छ। उद्योग व्यवसाय सञ्चालन गर्न आवश्यक सम्पूर्ण सेवा एउटै केन्द्रबाट अनलाइन उपलब्ध गराउने बताएको एमाले उद्योगी, लगानीकर्ता र स्टार्टअप उद्यमीहरूको सुरक्षाको ग्यारेन्टीसहित सम्मान बढाउनेछौँ भनेको छ। यस्तै एमाले सडक किनारामा निश्चित समयमा व्यवस्थित रूपले व्यापार गर्नका लागि उपयुक्त व्यवस्था मिलाउने छौँ पनि भनेको छ। प्राइभेट सेक्टरलाई समृद्धिको मुख्य इन्जिनको रूपमा स्थापित गर्ने बताएको नेपाली कङ्ग्रेसले प्रो प्राइभेट उदार अर्थतन्त्रको नीति लिने घोषणापत्रमा उल्लेख गरेको छ। यसले स्टार्टअप सञ्चालन गर्ने युवासँगै महिला उद्यमीहरूका लागि बिना धितो प्रोजेक्टकै आधारमा 5 देखि 50 लाख रुपियाँसम्मको लोन उपलब्ध गराउने बताएको छ। यस्तै कङ्ग्रेसले सरकार फेरिँदा नीति नियम नफेरिने, करका दर र शर्तहरू कम्तीमा 10-15 वर्षसम्म स्थिर रहने व्यवस्था मिलाउने बताएको छ। कङ्ग्रेसले उद्योग दर्तादेखि नवीकरणसम्मका सबै प्रक्रियालाई कागजविहीन र हैरानी मुक्त बनाउन सजिलो डिजिटल सिस्टम कार्यान्वयनमा ल्याउने बताएको छ। निजी क्षेत्रले हरेक तरिकाले योगदान गर्ने बताएको रासोपाले निजी क्षेत्रको गतिशीलता, इनोभेसन र क्रिएटिभिटीलाई सहयोग गर्ने अथवा प्रमोट गर्ने लिबरल इकोनोमिक पोलिसी लिनेसँगै सरकारको हस्तक्षेप कम हुने कुराको आशय व्यक्त गर्दै उसले सरकारको भूमिका नियामक तथा सहजीकरणकर्ताको हुने बताएको छ। यस्तै देशको आर्थिक प्रगति र is of doing बिजनेसमा बाधक रहेका झन्झटिला र असान्दर्भिक करिब 2 दर्जन ऐनहरू खारेज गर्ने र अन्य ऐन कानुनहरूमा सुधार गर्ने, स्वदेशी र विदेशी लगानीलाई प्रमोट र सहजीकरण गर्नका लागि एउटै ठाउँमा फाइल बुझाइसकेपछि अन्य निकाय धाउन नपर्ने व्यवस्थासहित वान स्टप सेवा केन्द्र कार्यान्वयनमा ल्याउने रासोपाको भनाइ छ। देशका स्टार्टअपहरूलाई विश्व बजारसँग जोड्न इन्टरनेसनल पेमेन्ट गेटवेका कानुनी र प्राविधिक अडचनहरू तत्काल हटाउने रासोपाले बताएको छ। सेयर बजारको सन्दर्भमा कुरा गर्ने हो भने एमाले सेयर बजारको विषयमा अलिकति शब्द मात्र खर्च गरेको छ। कङ्ग्रेसले भने इन्साइडर ट्रेडिङ र अस्वाभाविक चलखेल रोक्ने, साना लगानीकर्ताको हितका लागि लगानीकर्ता संरक्षण कोषलाई प्रभावकारी बनाउने, वैदेशिक रोजगारीमा रहेका एनआरएन र आम नागरिकलाई मोबाइल एप मार्फत सेयर मार्केटमा सहजै जोड्ने नीतिको कार्यान्वयन गर्ने अनि धितोपत्र बोर्ड नेप्सेमा संरचनागत सुधार गरी यसको राफसाफ सिस्टमलाई विश्वस्तरीय बनाउने आफ्नो घोषणापत्रमा बताएको छ। छोटकरीमा भन्ने हो भने रासोपाले सेयर मार्केटलाई अझ सुधार गर्ने बताएको छ, जहाँ यसले इन्ट्राडे ट्रेडिङ, सर्ट सेलिङसँगै फ्युचर एन्ड अप्सन जस्ता सेवाहरू सुरु गर्ने र नेप्सेलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने बताएको छ। सँगै यसले इन्साइडर ट्रेडिङ र मार्केट म्यानिपुलेसनलाई गम्भीर रूपले लिने र आइपिओमा पनि सुधार गर्ने बताएको छ। यस्तै रासोपाले एनआरएनहरूले नेप्सेमा कारोबार गर्न मिल्ने कुराको कार्यान्वयन गर्ने बताएको छ। विदेशी लगानीकर्ताको कुरा गर्ने हो भने यी तीनवटै पार्टीले एनआरएनहरूलाई अलि धेरै नै महत्त्व दिएको र उनीहरूलाई नै आकर्षित गर्ने आफ्नो घोषणापत्रमा बताएका छन्। एमाले आफ्नो घोषणापत्रमा वार्षिक 5 लाख रोजगारी सिर्जना गर्ने बताएको छ। 5 वर्षभित्र वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या 50% घटाउने बताएको कङ्ग्रेसले आगामी 5 वर्षमै कम्तीमा 15 लाख रोजगारी सिर्जना गर्ने बताएको छ। कक्षा 12 पास गर्ने प्रत्येक विद्यार्थीको हातमा मार्केटले खोजेको स्किलको प्रमाणपत्र सुनिश्चित गरिने बताएको रासोपाले 12 लाख नयाँ रोजगारी सिर्जना गर्ने बताएको छ। अहिले नेपालीहरूको प्रति व्यक्ति आय $1517 छ।
यसमा न्यूनतम मन्थली स्यालेरी 25,000 पुर्याउने छौँ भनेको एमाले 5 वर्षमा प्रति व्यक्ति आय करिब 3,000 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको बताएको छ। त्यस्तै रासोपाले पनि 5 वर्षदेखि 7 वर्षभित्र प्रति व्यक्ति आय 3,000 डलर पुर्याउने लक्ष्य लिएको छ। यता काङ्ग्रेसले भने यी दुई पार्टीभन्दा 500 डलर कम अर्थात् 5 वर्षभित्रमा प्रति व्यक्ति आयलाई 2,500 अमेरिकी डलर पुर्याउने बताएको छ। शिक्षाको कुरा गर्ने हो भने रासोपाको स्कुल र विश्वविद्यालयमा राजनीतिक दलको गतिविधि रोक्ने भन्ने विषय बाहेक यी तीनवटै राजनीतिक दलले आफ्नो घोषणापत्रमा शिक्षालाई सुधार गर्ने, गरिबलाई निशुल्क शिक्षा दिने र बाहिरी मार्केट उद्योगमा काम लाग्ने शिक्षामा जोड दिने विषयहरू उल्लेख गरेका छन्। यस्तै स्वास्थ्य, कृषि, खेलकुद, रोड पुल निर्माण, हाइड्रो पावर, विद्युतीय बसदेखि लिएर रेल, पानी, फोहोर मैला व्यवस्थापन, सरकारी सेवा, सामाजिक न्याय, समावेशीकरण, जलवायु परिवर्तन जस्ता विषयहरूमा यी राजनीतिक दलहरूको केही फरक कुराहरू भए पनि समग्रमा उनीहरूले गरिबलाई निशुल्क, राम्रो कामलाई प्रमोट, छिटो छरितो प्रभावकारी काम जस्ता विषयहरूलाई नै समेटेको हुनाले र यी सबबारे कुरा गर्दा भिडियो लामो हुने हुनाले हामीले यसबारे थप विस्तृतमा कुरा गर्न चाहेनौँ। अब यी राजनीतिक पार्टीहरूको विदेश नीतिको बारेमा कुरा गर्ने हो भने एमाले सबै राष्ट्रसँग सम्मानजनक सम्बन्ध राख्ने, असंलग्न परराष्ट्र नीति अपनाउने र नेपाललाई छिमेकी मित्र राष्ट्रहरू चीन र इन्डिया बीचको लजिस्टिक हबको रूपमा विकास गर्ने, यी दुई छिमेकीबाट फाइदा हुने गरी सन्धि सम्झौताहरू गर्ने आफ्नो घोषणापत्रमा उल्लेख गरेको छ। यस्तै कङ्ग्रेसले आफ्नो घोषणापत्रमा छिमेकी र मित्र राष्ट्रहरूसँगको सम्बन्ध समानता र आपसी सम्मानमा आधारित हुने र यस सम्बन्धलाई पारस्परिक हित र आर्थिक साझेदारीका आधारमा अघि बढाउने उल्लेख गरेको छ। रासोपाले आफ्नो घोषणापत्रमा बताए अनुसार यसले इन्डिया र चीनसँगको डिप्लोमेटिक सम्बन्धलाई अझ सन्तुलन बनाउने र डिप्लोमेटिक रिलेसनलाई अघि बढाउने र यी दुई देशमध्ये एक देशतिर नढल्की दुवै देशले गरेका विकासका कामहरूबाट पाठ सिकी उनीहरूबाट फाइदा लिने सँगै नेपालले यी दुई देशबीचको व्यापार विचार र संस्कृतिलाई कनेक्ट गर्ने हिसाबले नेपाललाई बफर स्टेटबाट परिणत गरी भाइब्रेन्ट ब्रिजको भूमिकामा ल्याउने बताएको छ। रासोपाले पुराना सन्धिहरूमा भएका तथ्य र प्रमाणका आधारमा उच्च स्तरीय कूटनीतिक पहल गरी सीमा विवादलाई समाधान गर्न पहल गर्ने बताएको छ। समग्रमा भन्नुपर्दा एमालेको घोषणापत्र पुरै पढ्दा एमाले हामीले पहिलादेखि नै राम्रो काम गर्दै आइरहेका थियौँ भन्ने दाबी गरिरहेको छ भने यसले हरेक कुरामा फ्रिबीलाई बढी प्राथमिकता दिएको देखिन्छ। यता कङ्ग्रेसले भने 7 सालदेखि आफूहरूले गरेको सङ्घर्ष बताउँदै बदलियो काङ्ग्रेस बदल्छौँ देशको नारा पटक पटक दोहोर्याएको छ। अर्कोतर्फ रासोपाले भने अहिलेको स्थिति एकदमै खराब रहेको र आफूहरूले बहुमत पाए यसलाई कायापलट गर्ने बताइरहेको छ। तर घोषणापत्रमा लेखिएका सबै कुरा पुरा हुन्छन् भन्ने हुँदैन। यदि यस्तो हुन्थ्यो भने हामी यस अवस्थामा नै हुँदैन थियौँ। कङ्ग्रेस एमाले कैयौँ निर्वाचनमा घोषणापत्र निकालिसकेका छन्, तर पटक पटक सत्तामा जाने मौका मिले पनि उनीहरूले त्यसमध्ये अधिकांश बाचा पुरा गरेका छैनन्। अब पनि उनीहरूले घोषणापत्रमा लेखेको सबै बाचा पुरा गर्छन् भनी पत्याउन गाह्रो हुन्छ। अर्कोतर्फ केही वर्ष पुरानो राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणापत्रमा उल्लेख गरेका बाचाहरूलाई यदि ऊ सत्तामा पुग्यो भने पुरा गर्छ वा गर्दैन त्यो हेर्न बाँकी नै छ। घोषणापत्र कागजमा लेखिएका केही शब्दहरू मात्र होइन, यो हामीसँग भोट लिनको लागि राजनीतिक दलहरूले लिखित रूपमा गरेको बाचा हो। यदि सत्तामा पुगेर निश्चित समयमा उनीहरूले यो बाचा पुरा गरेनन् भने उनीहरूको घोषणापत्र देखाई हामीले नै प्रश्न गर्न सक्छौँ र घोषणापत्र अनुसार काम नगरेको खण्डमा उक्त राजनीतिक दललाई 5 वर्षपछि सत्ताबाट आउट गर्न सक्छौँ र त्यो शक्ति तपाईँको अमूल्य मतमा छ।